आफूले भने जस्तो नहुँदा पार्टी हितमाथि गम्भीर आघात पुर्याउन पनि पछि नपर्ने जस्ता प्रवृत्तिहरू आलोच्य, त्याज्य, निन्दनीय र दण्डनीय छन्। कतिपय कमिटी क्रियाशील नै नभएको र जनसम्बन्धबाट टाढिएको देखियो। पार्टीका स्थापित विचार र सिद्धान्त, पार्टीले सरकारमा हुँदा हासिल गरेका महत्त्वपूर्ण उपलब्धि एवं पार्टीका सङ्कल्प र प्रतिबद्धताहरू जनताबीच प्रचार गर्ने र समाजमा स्थापित गर्ने काम प्रभावकारी भएन। प्रायोजित मिथ्या र भ्रामक सूचनाको बाढीलाई परास्त गर्न सकिएन। युवा मतदाताहरू, सहरी जनमत र प्रवासी नेपालीहरूका बीचमा पार्टीप्रतिका आकर्षण र जनाधार सङ्कुचनमा परेको देखियो। निर्वाचन परिणामले सिर्जना गरेको प्रतिकूलताको मूल्य आज राष्ट्रले नै चुकाउनु परिरहेको छ। निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जन दलको उपस्थिति र संविधानका मुख्य विषयमा अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य सङ्ख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढायो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय स्वाधीनता एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्। यस बीचमा बढेको चरम राजनीतिक विकृति, आर्थिक र व्यावसायिक क्षेत्रमा सङ्कट उत्पन्न र रोजगारीका क्षेत्र साँगुरिँदै गरेको अवस्था एवं सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको छ। यसै स्थितिले सिर्जना गरेको असन्तुष्टिलाई एकातिर पपुलिजम र अर्कोतिर दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको देखिन्छ। उनीहरूले यस्ता समस्यालाई उजागर र उपयुक्त गर्न सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र आफ्ना स्वार्थका लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन त सक्दै सक्दैन। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ, यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन। लोकतान्त्रिक गणतन्त्रको प्रणाली सञ्चालनमा समस्या देखिएका हुन सक्छन्। संविधानले परिकल्पना गरेको न्यायपूर्ण, समतामूलक, लोकतान्त्रिक र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुन सक्छ, तर यस समस्याको विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै सक्दैन। सामाजिक असन्तुष्टिहरूको लाभ यस्ता पक्षले उठाउन नपाउन् भन्ने कुरामा सजग रहँदै त्यसलाई सम्बोधन गर्न हामी विशेष संवेदनशील रहनुपर्छ। प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि बढाउन पार्टीले प्रभावकारी भूमिका खेल्नु जरुरी छ। निर्माण सम्पन्न भएका आयोजनाहरूको पनि समयमा भुक्तानी दिइएन। राजस्व सङ्कलन न्यून भयो र यसले चालु खर्च पनि धान्न नसक्ने स्थिति उत्पन्न भयो, जसले गर्दा आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउने स्थिति बन्यो। सामाजिक सुरक्षा र स्वास्थ्य बिमाको रकम समेत समयमा निकासा भएनन् र स्थानीय तहमा जाने अनुदान कटौती भए। सशस्त्र द्वन्द्व, भूकम्प र कोभिड महामारीका बेलामा समेत व्यवसाय धानेर बसेका व्यवसायीहरू अत्यन्त निराश र हतोत्साहित स्थितिमा पुगे। व्यवसाय बन्द हुने र व्यवसायी पलायन हुने क्रम ह्वात्तै बढ्यो।
मुख्य बजार क्षेत्रका 35 देखि 40% सम्म सटर बन्द हुने र उद्योगहरूले 30% भन्दा बढी कर्मचारी कटौती गर्न बाध्य हुने अवस्था आयो। दैनिक उपभोग्य वस्तुमा भएको असीमित मूल्यवृद्धि र चर्को मुद्रा स्फीतिका कारण सर्वसाधारण नागरिक र उपभोक्ताको जीवन अत्यन्त कष्टकर बन्न पुग्यो। मिटर ब्याज पीडितहरू सडकमा आउन बाध्य भए। लघुवित्त संस्थाहरूको अनियन्त्रित ब्याजले कैयौँ सर्वसाधारणका घर दैलो बन्द गरायो। बिचौलिया, कालाबजारिया, मुनाफाखोरहरू र दलाल पुँजीपतिहरूको बिगबिगी बढेर गयो। राजनीतिक गठबन्धनको आवरणमा खतरनाक वित्तीय गठबन्धन निर्माण गरेर राज्य स्रोतको दोहन गर्ने, निश्चित व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गर्ने, निश्चित र स्वार्थी समूहलाई ठूला वित्तीय कारोबार हस्तान्तरण गर्ने जस्ता गम्भीर विकृतिहरू बढ्दै गए। वित्तीय सुशासन र सङ्गठित अपराधसँग सम्बन्धित प्रतिबद्धता पूरा नगरिएका कारण नेपाल अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा कालो सूचीमा पर्ने जोखिम बढेर गयो, जुन जोखिम अझै पनि कायमै छ। सत्ता संरक्षित तस्करी, सङ्गठित अपराध र भ्रष्टाचार भयावह बन्दै गयो। त्यस्ता आपराधिक काममा सरकारकै कतिपय मान्छे संलग्न हुने मात्रै होइन, सिङ्गो राज्य संयन्त्रलाई नै त्यस्ता काममा प्रयोग गर्ने प्रयास भयो। नागरिकता संशोधन विधेयक प्रमाणीकरणका क्रममा गरिएको जालझेल र गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन राष्ट्रपति संस्थाको दुरुपयोग, आफू अनुकूल काम नगरेपछि तत्कालीन प्रधान न्यायाधीशसँग प्रतिशोध साध्न प्रयोग गरिएको महाभियोग प्रस्ताव, निहित स्वार्थपूर्तिका लागि सेटिङ मिलाउन अदालतमाथि दिइएका दबाव, रेडक्रस, गैर आवासीय नेपाली सङ्घ, स्काउट जस्ता गैर राजनीतिक संस्थामाथि गरिएका प्रतिशोध र हस्तक्षेप आदिले राज्यका अङ्ग र संस्थाहरूको संवैधानिक मर्यादा तथा गरिमालाई ध्वस्त बनाउँदै लगे। निर्वाचनका माध्यमबाटै गठबन्धनलाई परास्त गरेर राजनीतिको गलत कोर्स सच्याउने कामलाई प्राथमिकतामा राखेर क्रियाशील थियौँ। तर निर्वाचनको मात्रै प्रतीक्षा गरिरहँदा मुलुक झनै गहिरो सङ्कटमा फस्ने र आन्तरिक र बाह्य शक्तिहरू केन्द्रहरूले आफ्ना सङ्कीर्ण स्वार्थका लागि त्यसको फाइदा उठाउने जोखिम बढ्दै गयो। आन्दोलनको आँधीबेरी उठाएर सरकारका गलत कामलाई रोक्न र गठबन्धनलाई पराजित गर्ने विकल्प पनि थियो। तर हामीले सम्भव भएसम्म राजनीतिक शक्तिहरूलाई गोलबन्द गर्दै त्यस जनविरोधी गठबन्धनलाई भत्काउने र तुलनात्मक रूपमा देशका लागि अनुकूल राजनीतिक समीकरण निर्माण गर्ने विकल्प रोज्यौँ। यसका लागि हामीले विभिन्न राजनीतिक शक्तिसँग संवाद गऱ्यौँ र अन्त्यमा रणनीतिक कौशलका साथ यो नयाँ राजनीतिक समीकरण निर्माण गऱ्यौँ। 2080 साल फागुन 21 गते नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जसपा र नेकपा एस सम्मिलित नयाँ सरकार बनेर नयाँ सत्ता सहकार्य सुरु भएको छ। यससँगै मुलुकको राजनीति केही हदसम्म अनुकूल बनेको छ। नेकपा एमालेका विरुद्ध खडा गरिएको गठबन्धन र बनाइएको घेराबन्दी तोडिएको छ। राष्ट्रिय राजनीतिमा एमालेको नेतृत्वदायी भूमिका फेरि एकपटक स्थापित भएको छ। नयाँ सत्ता सहकार्यबाट जनतामा अलिकति भए पनि आशा र भरोसा पुनर्जागृत भएको छ। सत्ता सहकार्य निर्माण गरिरहँदा हाम्रो पार्टीले आफ्नो कुनै स्वार्थलाई केन्द्रमा राखेको छैन। देशको स्वार्थ नै हाम्रो पार्टीको पनि स्वार्थ हो। यससँग हाम्रा निश्चित अपेक्षा र प्राथमिकता जोडिएका छन्। हामी चाहन्छौँ सन्तुलित, असंलग्न, विश्वसनीय, दिगो र पारस्परिक विश्वास र लाभमाथि आधारित परराष्ट्र नीतिका आधारमा मुलुकको बाह्य सम्बन्ध परिचालन होस्। कुनै पनि स्वतन्त्र राष्ट्रले अरूको आदेश, निर्देश वा हितका लागि काम गर्न पर्ने बाध्यता स्वीकार गर्न सक्दैन।